नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरूमा म तपाईँहरूकै योगा शिक्षक शिवको तर्फबाट यहाँ सबैलाई न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँहरूलाई स्पेसल्ली खाना खाइसकेपछि गर्ने विभिन्न प्रकारका योगासनहरू, टिप्स, टेक्निक्सहरू लिएर आएको छु। त्यस कारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँहरूलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली आजको टपिक्समा चाहिँ धेरैको मान्छेको के छ सोचाइ भन्दा खाना खाइसकेपछि केही पनि गर्न हुन्न योगासनहरू भन्ने छ। त्यो चाहिँ टोटल्ली चाहिँ सही होइन, केही हदसम्म त ठिक पनि हो। धेरै जसो आसनहरू गर्न मिल्दैन, तर केही सिम्पल योगासनहरू गर्न मिल्छ। हामीलाई खाना खाइसकेपछि हामीले पानी खान हुँदैन, त्यसै कारण फेरि अरू चिजहरू खान हुँदैन, होइन, 1 घन्टा 1.5 घन्टा ग्याप राख्नुपर्छ। तर चाहिँ योगासनहरू गर्दा चाहिँ सिम्पलकै योगासनहरू गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले पहिलोमा वज्र आसना हुन्छ, यस्तो स्ट्रेचिङ गर्ने टाइपको यो दण्ड आसना, त्यसपछि स्ट्रेचिङ गर्ने टाइपको चाहिँ नगर्ने होला, सिम्पल। यो चाहिँ एकदम राम्रो। यहाँ दुईवटा खुट्टाले यहाँ जोइन गर्नुहोस्, खाली ठाउँमा यस्तो राख्नु गर्नुहोस्, यस्तो टाइपको। त्यसपछि फेरि दोस्रो योगासनमा तपाईँले बटरफ्लाई पोज गर्न सक्नुहुन्छ, सिम्पल। त्यसरी बिस्तारै सुखासनमा चाकलमाडे चाहिँ गर्न सक्नुहुन्छ। यस्तरी थोरै इक्वल डिस्टेन्समा राखिदिनुहोस्, बस्दा टेल बनाउनुहोस्। त्यसपछि तपाईँले ढाड आसनामा यसरी ठ्याक्क खाना बित्तिकै केही समय 10-15 मिनट मात्रै त्यसपछि फेरि यसरी सुप्तबद्ध कोणासना। बिस्तारै बेली ब्रिदिङ गर्नुहोस्, दुईवटा खुट्टा जोड्नुहोस्, खुट्टा फेरि उठाइदिनुहोस्, घुँडा जोड्नुहोस्, दाहिने हात पेटमा राख्नुहोस्, देब्रे हात तल भुइँमा राख्नुहोस्, हातलाई माथि लगाइदिनुहोस्, सास लिनुहोस्, पेटमा हेर्दै सास राख्नुहोस् तल, बिस्तारै गर्नुहोस्।
बिस्तारै तपाईँले अनुलोम विलोम प्राणायाम गर्नुहोस् लास्टमा। बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई।